यहाँहरू सबैलाई जय मसीह र यो भिडियो पाठमा स्वागत छ। देश विदेशमा छरिएर बस्नुभएका विश्वासी मित्रहरूमाझ यो भिडियो मार्फत लामो समयपछि फेरि आउने मौका मिलेकोमा म प्रभुलाई धेरै धन्यवाद दिन्छु। हामीले आज हेर्ने परमेश्वरको वचनबाट अवश्य पनि तपाईँको जीवनमा यसले आशिष ल्याउनेछ। पहिलो कुरो म के भन्न चाहन्छु भनेदेखि येशू ख्रिस्टमा यदि तपाईँ र मैले विश्वास गरेका छौँ भनेदेखि येशू प्रभुले हामीलाई खालि अनन्त जीवन दिएर स्वर्ग मात्रै लाने नभएर यसै संसारमा बसुन्जेल पनि आशिषित जीवन दिन चाहनुहुन्छ, आनन्दित जीवन दिन चाहनुहुन्छ, सन्तुष्टिले भरिएको जीवन दिन चाहनुहुन्छ, अर्थ र उद्देश्यले भरिएको जीवन दिन चाहनुहुन्छ, जसलाई प्रभुले प्रशस्तताको जीवन पनि भनिएको छ। परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई प्रशस्तताको जीवन दिनु हो। अनि यो प्रशस्तताको जीवन बिस्तारै बिस्तारै प्रशस्त हुँदै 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 गएर अन्तिममा अनन्तसम्म त्यो प्रशस्ततामा हामी जिउनेछौँ। कारण प्रकाशको किताबमा हामी देख्दछौँ परमेश्वरले अन्त्यको समयमा नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुनेछ। र प्रकाश 21:5 पदमा भन्नुहुन्छ, हेर म सबै थोक नयाँ बनाउनेछु। अनि यो सबै थोक नयाँ बनाउने सुरुवात चाहिँ मानिसबाट सुरु भएको छ। अनि त्यसै कारण दोस्रो कोरिन्थी 5:17 भनिएको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बितेर गइसके। तपाईँ र मैले जुन दिन येशू ख्रिस्टलाई विश्वास गर्दछौँ त्यो दिन परमेश्वरले यो सारा सृष्टिलाई नयाँ बनाउने जुन योजना थियो त्यसको सुरुवात भएको छ हाम्रो जीवनमा। अनि वास्तवमा त्यसको सुरुवात त ख्रिस्ट येशूको जीवनबाट सुरु भएको हो। जुन दिन येशू ख्रिस्ट कन्याको कोखमा जन्मिनुभयो, मानिस भएर आउनुभयो, त्यो चाहिँ नयाँ सृष्टिको सुरुवात भयो। पुरानो सृष्टि परमेश्वरले स्वर्ग र पृथ्वीबाट सुरु गर्नुभयो, अनि आकाशका नक्षत्रबाट सुरु गर्नुभयो, पानीका जल जन्तु र थल के अरे जमिनका पशु पक्षीहरूबाट सुरु गर्नुभयो, अनि रुख बिरुवाहरूबाट सुरु गर्नुभयो र अन्तिममा मानिस बनाएर परमेश्वरले पहिलो सृष्टि पुरा गर्नुभयो। मानिसलाई छैटौँ दिनमा बनाइसकेपछि परमेश्वरले सृष्टिलाई हेर्दाखेरि यो अत्यन्त सुन्दर थियो भनेर बाइबलले भन्छ। परमेश्वर पनि रमाउनु भयो। तर नयाँ सृष्टिको आवश्यकता किन पर्यो भनेदेखि त्यो अत्यन्त उत्तम सृष्टिमा पापले प्रवेश गर्दछ, शैतानले प्रवेश गर्दछ। अनि शैतानले परमेश्वरले बनाउनु भएको उत्तम सृष्टिमा मृत्यु र विनाश ल्याइदिन्छ, कुहिने कुराहरू ल्याइदिन्छ। अब सबै कुराहरू मर्नुपर्ने भयो। तर परमेश्वरले त्यसलाई त्यतिकै छोड्नु भएन, उहाँले त्यसलाई नयाँ बनाउने उद्देश्य राख्नुभयो र त्यो नयाँ बनाउनु हुनेछ अन्तिममा आएर, प्रकाशको पुस्तकले भने चाहिँ। तर त्यो नयाँ हुने सुरुवात चाहिँ मानिसबाट सुरु भएको छ। मानिसलाई उहाँले पहिले अब सुरुवात गर्नुभयो। पुरानो सृष्टिमा मानिस अन्तिम थियो भनेदेखि नयाँ सृष्टिमा मानिस पहिलो गरी नयाँ सृष्टिमा परिणत भएको छ। त्यसै कारण जब हामी ख्रिस्टलाई विश्वास गर्दछौँ तब हामी नयाँ सृष्टिमा परिणत हुँदछौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ, जब हाम्रो नयाँ गरी जन्म हुन्छ, त्यति बेलामा हाम्रो शरीरले नयाँ गरी जन्म पाएको छैन, हाम्रो शरीर नयाँ भएको छैन, हुनेछ एक दिन, तर अहिले भएको छैन। त्यस्तै किसिमले हाम्रो मगज पनि नयाँ भएको छैन, हुनेछ एक दिन, तर अहिले भएको छैन। हाम्रो भावना पनि नयाँ भएको छैन, हाम्रो इच्छाहरू पनि नयाँ भएका छैनन्, पुरानै छन्। त्यसै कारण मित्रहरू, यदि हामीले यो मगजलाई, शरीरलाई, हाम्रा भावनालाई, हाम्रा इच्छालाई परमेश्वरको वचन अनुसार चलाएनौँ अथवा चल्न दिएनौँ अथवा परमेश्वरको वचनको विरुद्धमा जान दियौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरले जुन प्रशस्तताको जीवन दिन चाहनुहुन्थ्यो त्यसले काम गर्न सक्दैन। अनन्त जीवन त हाम्रो आत्मामा छ, अनन्त जीवन त पायौँ, तर प्रशस्त मात्रामाको जीवन पाउनुको लागि हाम्रो शरीरले पनि भूमिका खेल्नुपर्छ, हाम्रो मगजले पनि भूमिका खेल्नुपर्छ, हाम्रो मन के हृदयले, हाम्रो इच्छाले, हाम्रो भावनाले पनि भूमिका खेल्नुपर्ने हुन्छ। अनि त्यसै कारण मित्रहरू, रोमीको 12 अध्यायको 1 र 2 पदमा यसरी भनिएको छ। तपाईसँग बाइबल छ भने तपाईँले पल्टाउनुहोस्। रोमी 12:1 र 2 पदमा यसरी, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। त्यो चाहिँ तपाईँ र मेरो शरीरलाई परमेश्वरमा अर्पण गर्नुपर्ने हाम्रो जिम्मा। परमेश्वरले जबरजस्ती लिनुहुने होइन, हामीले प्रभुको हातमा दिने कुरा आउँदछ यो शरीरलाई। अब त्यसपछि दोस्रो कुरा अझ महत्त्वपूर्ण छ र आजको विषयसँग सम्बन्धित छ। 2 पदमा, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। यो कुरोलाई हामीले राम्रोसँग ध्यान दिएनौँ भनेदेखि हाम्रो जीवनमा जतिसुकै प्रार्थना गरे पनि, जतिसुकै हाम्रा खराब आदत र बानी र व्यवहारलाई परिवर्तन गर्न खोजे पनि हामी सफल हुँदैनौँ। यो प्रशस्त मात्रामाको जीवनमा घाटा ल्याउनको लागि अथवा प्रशस्त मात्रामाका आशिषहरू चोर्नको लागि शैतानले हाम्रो जीवनमा ठाउँ पाउने ठाउँ पनि कि त शरीर कि मगजबाटै हो, र विशेष गरी मगजबाट पहिलो हो। हाम्रो शरीरलाई नियन्त्रण गर्ने मसिन नै हो मगज। हाम्रो सारा शरीर मगजको अधीनमा छ। मगजले नै यो शरीरलाई के गर्नुपर्छ के गर्नु हुँदैन भनेर अराइरहेको हुन्छ। यो मगजले हाम्रो सारा शरीरलाई नियन्त्रणमा राखिरहेको छ। त्यस किसिमले हाम्रा बानी व्यवहार ठिक छैनन्, हाम्रा आदतहरू ठिक छैनन् भनेदेखि त्यो बानी व्यवहारलाई मात्रै ध्यान नदिएर हामीले हाम्रो मगजलाई ध्यान दिनुपर्ने हुन्छ। महात्मा गान्धीले भन्नुभएको छ, मानिस आफ्नो सोचाइको उत्पादन हो भनेर भन्नुभएको छ। उहाँले भन्नुभयो, जे हामी सोच्छौं त्यस्तै बन्छौँ। र त्यो कहाँबाट उहाँले थाहा पाउनुभयो त भन्दा हितोपदेश 23:7 पदले पनि त्यही कुरोलाई उल्लेख गर्दछ कि मानिसले जे सोच्दछ त्यस्तै हुन्छ। हुन त त्यहाँ लोभी मानिसको बारेमा कुरा गरेको छ। कारण किनभनेदेखि त्यो मान्छेले जहिले पनि पैसा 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 बचाउनुपर्छ बचाउनुपर्छ भनेको कारण मानिसलाई खाना बोलाउँदाखेरि पनि तपाईँ त्यसको घरमा जाँदाखेरि धेरै खाइदिनु भयो भनेदेखि उसलाई चाहिँ ए यसले त मेरो सबै सिध्याउनु भयो क्या भन्ने सोध्छ। अनि त्यसै कारण भन्छ जे त्यसले सोध्छ त्यो त्यस्तै बन्दछ। त्यसले लोभको बारेमा सोचेको कारण त्यो अत्यन्त लोभी छ। कारण मानिस जे सोध्छ त्यस्तै बन्दछ। तपाईँ र मेरो जीवनमा शैतानलाई ठाउँ नदिने हो भनेदेखि हामीले हाम्रा बानी व्यवहारलाई ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ र मेरो पुरानो बानी, पुरानो सोचाइ, पुरानो व्यवहार पहिलाको जस्तै छ भनेदेखि यसले हाम्रो जीवनमा धेरै ठुलो घाटा ल्याउँछ। यसले कहिले पनि हामीलाई परमेश्वरको राज्यले ल्याउने जुन जीवन छ त्यो जीवनलाई पूर्ण रूपले अनुभव गर्न दिँदैन। त्यसकारण आज म तपाईँको सामनेमा यो मगजलाई ख्याल गर्नुहोस् भनेर अझ एक दुईवटा कुराहरू तपाईँको सामनेमा राख्न चाहन्छु। जसै महात्मा गान्धीले भने जस्तै मानिस आफ्ना सोचाइको प्रडक्ट हो, जे सोच्छ त्यस्तै बन्दछ भन्यो। त्यस्तै किसिमले 20औं शताब्दीको मनोवैज्ञानिक र मनोवैज्ञानिकका साथसाथै उहाँ एउटा दार्शनिक पनि हुन्, विलियम जेम्स। उनले पनि भनेका छन्, मेरो पुस्ताको अथवा मेरो समयको सबैभन्दा महान आविष्कार भनेको नै त्यो हो कि मानिसले आफ्नो मगज परिवर्तन गरेको खण्डमा उसको सम्पूर्ण जीवन नै परिवर्तन गर्न सक्छ। उहाँले आजको वैज्ञानिक आविष्कारको विषयमा कुरा गर्दै त्यो भन्नुभएको थियो कि सबैभन्दा ठुलो आविष्कार भनेको नै, किनभने त्यतिखेर मनोविज्ञानको विकास भइरहेको थियो र वैज्ञानिकहरूले पत्ता लगाउँदै थिए कि मानिसको मगजले उसको जीवनमा कति फरक पार्छ भन्ने कुराहरू। र त्यसै कारण भन्नु यदि मगज परिवर्तन गर्न सकेको खण्डमा मानिसले आफ्नो जीवन परिवर्तन गर्न सक्छ।
त्यसै कारण पावलले पनि पूर्ण परिवर्तित हुने कुरा त्यहाँनिर भन्नुहुन्छ। किनभनेदेखि मगज ठिक छ भनेदेखि तपाईँको दिमाग ठिक छ भनेदेखि तपाईँलाई राम्रो सोच्नुहुन्छ। त्यसपछि जब असल मगजबाट असल विचारहरू पैदा हुन्छन्, उत्पन्न हुन्छन्। जब तपाईँमा असल विचारहरू आउँदछन्, तब ती असल विचारले तपाईँलाई असल भावना उत्पन्न गराउँदछन्, तपाईँलाई असल महसुस हुन्छ। असल मगजले असल विचार उत्पन्न गर्छ, असल विचारले असल भावनाहरू उत्पन्न गर्दछ। अनि जब तपाईँलाई असल भावनाहरू आउँदछन्, तपाईँलाई रहर लाग्छ, खुसी लाग्छ, तपाईँमा सकारात्मक भावनाहरू छन् भनेदेखि तब तपाईँ असल काम गर्न थाल्नुहुन्छ। जब तपाईँ असल काम गर्नुहुन्छ भनेदेखि एक दिन दुई दिन गर्दा गर्दै त्यसपछि त्यो तपाईँको बानी बन्न जान्छ। एक दिन दुई दिन तपाईँले त्यो बानी बन्दा बन्दै त्यो तपाईँको व्यवहार बन्छ। अनि जब तपाईँको व्यवहार असल बन्छ भनेदेखि तपाईँको चरित्र असल बन्छ। अनि यदि तपाईँको चरित्र असल छ भनेदेखि त त्यसले तपाईँको भविष्य बनाइसक्यो। तपाईँको असल चरित्रमा अब पवित्र आत्माले पनि काम गर्न थाल्नुहुन्छ, मानिसहरूले पनि तपाईँलाई मन पराउँछन्, परमेश्वरको आशिष पनि अब शैतानले चोरेर लान सक्दैन। किनभनेदेखि तपाईँ र मेरो जीवनमा हामी अब शरीरका अभिलाषाका कामबाट शैतानलाई काम गर्ने ठाउँ नै दिँदैनौँ। पावलले एफिसीको 4 अध्यायमा 27 पदमा भने चाहिँ शैतानलाई मौका नदेऊ। अनि त्यहाँ सम्पूर्ण 4 अध्याय तपाईँले पढ्नुभयो भनेदेखि बानी व्यवहारका कुराहरू छन्। खराब आदतले, खराब बानीले, खराब बोलीले, खराब विचारले दुष्ट आत्मालाई हाम्रो जीवनमा काम गर्ने ठाउँ मिल्छ। जबसम्म हामी त्यसकारण त्यो खराब आदतको जरालाई विचार गर्दैनौँ, तबसम्म त्यसलाई मात्रै निकाल्न खोजेको खण्डमा हामी सम्भव सफल हुँदैनौँ र शैतानले हामीलाई आफ्नो वशमा पारि नै रहेको हुन्छ। तपाईँ र मेरो जीवनमा अब त्यो प्रशस्त मात्रामाको जीवन, आशिषित जीवन पाउनको लागि हामीले मगजलाई ख्याल गर्नु पर्यो। यो मगजमा परिवर्तन ल्याउनु पर्यो। अब मगजमा कसरी परिवर्तन ल्याउने त भन्दाखेरि, हुन त हामीसँग 5वटा इन्द्रियहरू छन्। जन्मदाखेरि नै एउटा बालक जब जन्मिन्छ, त्यो बालकले यदि आमाको अँगालो महसुस गर्छ, आमाको माया उसले महसुस गर्छ, त्यतिखेर त उसलाई आँखा कानका त्यति थाहा हुँदैन, उसलाई जसले छोएको छ त्यसैबाट उसले महसुस गरेर हुन्छ। एउटा आमाले बच्चा पाउने बित्तिकै छातीमा राखेर अँगालो मार्छ, माया गर्छ भनेदेखि त्यो बच्चाले उसको दिमागमा असर पर्दैछ त्यतिखेरै, ओहो मलाई माया गरेको छ, म सुरक्षित छु भन्ने भावना आउँछ। तर जन्मिँदैखेरि कतिले चाहिँ आफ्नो जन्मेको बच्चालाई लगेर पोको पारेर फालिदिन्छन्, टोयलेटमा फालिदिन्छन्, गार्बेजको डम्परमा फालिदिन्छन्, उनीहरू त्यो बच्चालाई चाहँदैनन्। त्यो बच्चा त्यसपछि जन्मिँदाखेरि नै उसको मगजमा असर पर्छ, म असुरक्षित छु, मलाई कसैले चाहँदैन, मलाई कसैले फालेको छ भन्ने त्यस्तो त्यो चाहिँ अब महसुस, त्यो छोए टच फिलिङ भइरहेछ उसलाई। त आज हामी हुर्किसक्यौँ, बढिसक्यौँ, अब भइसक्यो तपाईँ 30, 35, 40, 50, 60, 70 अथवा कति वर्ष हुनुभयो। त यस्तो अवस्थामा आइसकेपछि तपाईँले यसलाई विश्वास गर्नुभयो भनेदेखि अब कसरी चाहिँ यो मगजलाई परिवर्तन गर्ने त भन्दाखेरि मुख्य गरी तीनटा विषयले हाम्रो मगजलाई छोएको हुन्छ हुर्किसक्दापछि। र विशेष आजको संसारमा तीनटा कुराहरू म तपाईँसँग राख्न चाहन्छु। त्यो हो पहिलो कुरो कान। मगजलाई परिवर्तन गर्नको लागि पहिलो कुरो कानको महत्त्व छ। भन्न खोजेको कुरो के भनेदेखि तपाईँले जे सुन्दै हुनुहुन्छ त्यसले तपाईँको मगजमा परिवर्तन ल्याउँदैछ, तपाईँको मगजलाई निर्माण गर्दैछ। सुनाइबाट हामी सम्पूर्ण ज्ञान हासिल गरिरहेका छौँ। बचपनदेखि नै तपाईँलाई राम्रा कुराहरू भनिएका थिए, तपाईँलाई आशिष दिइएको थियो, तपाईँको लागि मान्छेले प्रार्थना गरेका थिए, तपाईँलाई मानिसले राम्रा कुराहरू सुनाएका थिए, तपाईँले पनि राम्रा कुराहरू सुन्नुभयो भनेदेखि यसले तपाईँको मगजमा राम्रो भावना उत्पन्न गर्दैछ, विचारहरू उत्पन्न गर्दैछ। त्यसै कारण रोमी 10:17 भनेको छ, विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको वचन भित्र जाने ठाउँ हो कान। र हिजो अस्ति तपाईँको मगज नराम्रा कुराहरूले भरिएको थियो भनेदेखि अब कानबाट तपाईँले परमेश्वरको वचन हाल्नु पर्यो, सुन्नु पर्यो परमेश्वरको वचन। मण्डलीमा जाँदाखेरि पनि जब तपाईँ शनिबार आइतबार मण्डलीमा जानुहुन्छ, तपाईँले पुलपिटबाट गरिएको प्रचारलाई कसरी हेर्नुहुन्छ? यदि तपाईँ साँच्चै मण्डलीमा जाँदाखेरि आज परमेश्वर मसँग के बोल्न चाहनुहुन्छ, आजको वक्ताले कुन परमेश्वरको वचन प्रचार गर्ला भनेर बडो उत्सुकता साथ सकारात्मक आत्मा लिएर मण्डलीमा तपाईँ जानुहुन्छ भनेदेखि तपाईँको मगजमा परमेश्वरको वचनले काम गर्दैछ। जब वक्ताले वचन बोल्दाखेरि तपाईँ साह्रै त्यसलाई स्वीकार्नुहुन्छ। यदि उहाँले पश्चाताप गर्ने विषयमा बोल्दै हुनुहुन्छ भने तपाईँ आफ्ना पापलाई स्वीकार गर्न तयार हुनुहुन्छ। यदि उहाँले आशिषका कुराहरू बाँड्दै हुनुहुन्छ भने तपाईँमा विश्वास उत्पन्न हुँदैछ। यदि परमेश्वरले गर्नुभएका महान कामको बारेमा वक्ताले बोल्दैछ भनेदेखि तपाईँमा पनि परमेश्वरप्रतिको भक्ति, परमेश्वरमा भएको प्रेम त्यहाँनिर बडो वृद्धि हुँदैछ। किनभनेदेखि तपाईँ सुन्दै हुनुहुन्छ परमेश्वरको वचन। तर मण्डलीमा जाँदाखेरि त्यो वचनलाई चाहिँ सकारात्मक रूपले लिनुको साथ आज यो पास्टरले चाहिँ के चाहिँ भन्छ, मलाई के भनेर घोच्छ, मलाई के भनेर यसले खसाल्छ भनेर पास्टरप्रति पनि नकारात्मक, मण्डलीप्रति पनि नकारात्मक र आफैमा पनि त्यस्तो किसिमको भावनाले तपाईँ जानुभयो। सुन्नुपर्ने ठाउँमा त्यसलाई चाहिँ खालि तपाईँले आलोचना मात्रै गर्नुभयो भनेदेखि घर फर्किँदा पनि तपाईँले खिन्न, अशान्ति, एकदमै कसो कसो अन्यल। यदि लामो समय तपाईँ त्यस्तै गरी मण्डलीमा जानुभयो भनेदेखि त पछि मण्डली जान पनि छोड्नुहुन्छ। हेर्दा हेर्दै विश्वासबाट पनि तपाईँ पतित हुनुहुन्छ, पतन हुनुहुन्छ र शैतानले त्यसपछि पूर्ण रूपले तपाईँको जीवन आफ्नो कब्जामा लिन्छ र उसले त्यसपछि दुःख दिन पनि छोड्न सक्छ। कारण जब तपाईँको अनन्त जीवनमा नै आँच आउँछ भनेदेखि उसलाई प्रशस्त मात्रामा जीवनको त्यति चिन्ता छैन। त्यस हिसाबले मित्रहरू, तपाईँ के सुन्दै हुनुहुन्छ? यदि मगज परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि परमेश्वरको वचन सुन्नुहोस्। कारण जे तपाईँ सुन्दै हुनुहुन्छ त्यसले तपाईँको मगज निर्माण गर्दैछ। सुन्नमा छिटो, बोल्नमा ढिलो। सुन्नुहोस्। आजको संसारमा इन्टरनेटको माध्यमबाट टिभीमा पनि त्यस्तै कुराहरू छन्, रेडियोमा पनि त्यस्तै कुराहरू छन्, हात हातमा बाइबल, परमेश्वरको वचनको त यहाँ त अनिकाल छँदै छैन भने पनि हुन्छ। जस्तो सुकै सतावटको देशमा तपाईँ बस्नुभएको किन नहोस्, तपाईँले परमेश्वरको वचन त्यहाँ पाउनुहुन्छ। तपाईँ सुन्नुहोस् परमेश्वरको वचन, खानुहोस् कानबाट त्यो वचन। यसले तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन हुन्छ। त्यो सुन्ने, दोस्रो चाहिँ हेर्ने आँखा। हाम्रो मगजलाई असर पार्नेमा कान र त्यसपछि दोस्रो आँखा। अब तपाईँ मत्तीको किताबमा जानुहोस्। मत्तीको सुसमाचार 6 अध्यायमा प्रभुले यसरी भन्नुभएको छ। मत्तीको 6 अध्यायको 22 पदबाट हेरौँ, हुन त 19बाट हेर्दा पनि हुन्थ्यो। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। आँखा, तपाईँ के हेर्नुहुन्छ? अर्थात् भन्न खोजेको कुरो, जीवनलाई र संसारलाई हेर्ने दृष्टिकोण कस्तो छ तपाईँको? कसरी उल्था गर्नुहुन्छ? तपाईँको छिमेकीले राम्रो घर बनायो भनेदेखि तपाईँले त्यो घरलाई हेर्दा के देख्नुहुन्छ? कस्तो महसुस हुन्छ तपाईँलाई? त्यस्तै किसिमले कुनै गरिब र दुखीलाई देख्नुभयो भनेदेखि तपाईँले कस्तो महसुस गर्नुहुन्छ? कस्तो लाग्छ तपाईँलाई त्यतिखेर? आँखाले भित्र हाम्रो मगजलाई निर्माण गर्दैछ, असर गर्दैछ। त्यस्तै किसिमको खराब कुराहरू तपाईँ हेर्नुहुन्छ भनेदेखि तपाईँको मगजमा त्यस्तै किसिमको यसले नकारात्मक असर ल्याउँछ। यो हेर्ने कुराहरूमा आजको संसारमा, विशेष गरी यो आधुनिक संसारमा, यो एक डेढ वर्ष अगाडि एउटा नास्तिक वैज्ञानिकले, मनोवैज्ञानिकले नै बनाएको एउटा भिडियो थियो। सायद तपाईँहरूले कतिले हेरि पनि सक्नुभयो होला। हामीले जे कुरो हेर्छौँ त्यसले हाम्रो दिमागलाई कसरी असर गर्छ भन्दाखेरि उनले आजको यो अश्लील सामग्री हेर्ने संसार भएको कारण आँखाबाट अश्लील तस्बिरहरू बढी दिमागमा गएको कारण मानिसको दिमाग यति खतरनाक हिसाबले कमजोर भइसकेको छ कि यसले अब असल विवाहलाई कायम गर्नै सक्दैन। विशेष गरी यो अश्लील भिडियोहरू र अश्लील तस्बिरहरू हेर्नेको लागि यो विषय अत्यन्त गम्भीर छ मित्रहरू। यदि तपाईले अश्लील भिडियोहरू हेर्नुहुन्छ, अश्लील पत्रपत्रिकाहरू पढ्नुहुन्छ, अश्लील कुराहरूमा तपाईको आँखा लागेको छ भनेदेखि तपाईको आँखा यति अँध्यारो भयो, यहाँ भन्छ त्यो आँखा अन्धकार भयो भने कति घोर अन्धकार, त्यो त तपाईँ यति अन्धकारले भरिएको व्यक्ति बन्नुहुन्छ कि अब त तपाईँ बाटोमा हिँड्दाखेरि कुनै स्त्रीलाई देख्नु नै के भन्छ हेर्न नै सक्नुहुन्न। तपाईँले स्त्रीलाई हेर्दाखेरि उसलाई इज्जत दिनुको सट्टामा तपाईँ उसलाई वस्तुको रूपले हेर्नुहुन्छ। अनि त्यो वैज्ञानिकले भनेको छ कि त्यो अश्लील सामग्री हेर्ने मानिसले कहिले पनि स्त्रीलाई इज्जत दिन सक्दैन। हुँदा हुँदा पछि ऊ आफ्नो श्रीमतीलाई पनि माया गर्न सक्दैन, ऊ आफ्नो श्रीमतीसँग सुत्न पनि सक्दैन, ऊ एउटा नपुंसक भइसक्छ। त्यसपछि त्यो अश्लील कुराहरू हेर्दा हेर्दा उसको दिमाग यति साह्रो बिग्रिन्छ कि ऊ नपुंसक बन्न जान्छ। के हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ यो संसारलाई? त्यसकारण यो टेलिभिजन, फिल्महरू, भिडियोहरू के के हेर्नुहुन्छ ध्यान दिनुहोस् मित्रहरू। यसले विनाश ल्याउन सक्छ तपाईँको जीवनमा। मगजमा यसले बडो ठुलो जरा गाडेर दुष्ट आत्माको आँखडा बन्न सक्छ त्यो। त्यसै कारण जसरी सुनाइबाट हाम्रो मगजलाई असर पर्छ, त्यसरी हाम्रो आँखा हेराइबाट पनि मगजमा असर पर्दछ। अनि तेस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु मत्तीको सुसमाचारको 15 अध्यायबाट। त्यो चाहिँ हो मुख। सायद तपाईँले पढिसक्नु भएको पनि हुनसक्छ। मत्ती 15 को 11 पदबाट हेरौँ, हुन त 10बाटै पढौँ। उहाँले अथवा येशूले मानिसहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, सुन्न र बुझ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। अब यो अशुद्ध पार्ने कुराहरू छ, मुख अपवित्र पार्ने कुराहरू छ भनेदेखि मर्कुसको 11 अध्यायमा हामी जाउँ। त्यसको 22 पदबाट, मर्कुस 11 को 22 पदबाट यसरी येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। भन्ने कुराहरू, बोल्ने कुराहरू छन्। मुखबाट यो पहाडलाई निस्केर समुद्रमा जा भनेको खण्डमा जे त्यसले भन्छ त्यो हुनेछ भनेर प्रभुले आफ्ना चेलाहरूलाई उखान बताउ त्यो सुकेको रुखबाट यो उपमा भन्दै हुनुहुन्छ। हाम्रो बोलीमा त्यति शक्ति छ। अब हितोपदेश 18:20-21 हेर्नुभयो भनेदेखि त जीवन र मृत्युको शक्ति तपाईँ र मेरो जिब्रोमा छ। तपाईँ र म शुद्ध र अशुद्ध हुने पनि यो मुखबाट निस्कने बोलीको कारण रहेछ मित्रहरू। जे मुखबाट निस्कन्छ त्यसले अशुद्ध बनाउँछ अथवा शुद्ध पनि बनाउँदो रहेछ। विश्वास हृदयमा छ, मगजमा विश्वास छ अनि मुखबाट परमेश्वरको वचन बोल्नु भन्छन्, उदेकै काम हुन सक्छन्। तर मगज पनि दूषित छ, हृदय पनि दूषित छ, मुखबाट पनि दूषित कुरा आउँछ भनेदेखि तपाईँमा कहिले पनि प्रशस्त मात्रामा जीवन आउन सक्दैन मित्रहरू। त्यसै कारण यदि हामीले मगजलाई परिवर्तन गर्ने हो भनेदेखि हामीले सुन्ने कुराहरूलाई चेन्ज परिवर्तन गर्नु पर्यो। पहिलो कुरो, तपाईँले ए म त व्यभिचारका कुराहरूमा मात्रै विचार गर्छु, झुट मात्रै बोल्छु, रक्सी जाँड रक्सीतिर मात्रै म त लागेको छु, रन्डीबाजीतिर मात्रै म लागेको छु, जुवातास मात्रै खेल्छु, म चाहिँ परिवर्तन हुन चाहन्छु भन्नुहुन्छ। तर मगजलाई ख्याल गर्नु भएन, मगजलाई मात्रै ख्याल गर्नु भएन कि म के सुन्दैछु भन्ने कुराहरू ख्याल गर्नु भएन भनेदेखि तपाईँमा परिवर्तन आउन सक्दैन। किनभने परिवर्तन ल्याउनुको लागि तपाईँको मगजभित्र परमेश्वरको वचन आउनुपर्छ। त्यसको लागि तपाईँले कानबाट सुन्नुपर्ने हुन्छ। परमेश्वरको वचन आफैले पढ्नु पर्यो, मण्डलीमा जाँदाखेरि पनि सुन्नु पर्यो, घरमा बस्दाखेरि पनि रेडियो, टेलिभिजन, क्यासेट टेपबाट भए पनि सुन्नु पर्यो। धेरै समय लाग्छ त्यसपछि यो मगजलाई घोट्नको लागि। बिग्रेको मगज छ, बिग्रेको बानी छ भनेदेखि सुधार्न सकिन्छ, तर सुन्ने कुराहरूलाई फेर्नु पर्यो। तपाईँ के सुन्दै हुनुहुन्थ्यो? गलत मान्छेको सङ्गतमा तपाईँ हुनुहुन्थ्यो, यस्तै फोहोर ठट्यौली गर्नेहरूसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ, फोहोर कुराहरू मात्रै उनीहरू बोल्छन् भनेदेखि तपाईँ कहिले पनि परिवर्तन हुन सक्नुहुने छैन। त्यसबाट अलग बस्नु पर्यो। तपाईँले सुन्ने कुराहरूलाई परिवर्तन गर्नुहोस्, त्यसपछि देख्ने कुराहरूलाई परिवर्तन गर्नुहोस्। तपाईँ के हेर्दै हुनुहुन्छ र संसारलाई कसरी हेर्दै हुनुहुन्छ, कस्तो खालको चस्मा लाउनु भएको छ, तपाईँको दृष्टिकोण कस्तो छ? एउटा जवान स्त्री पुरुषलाई हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ? धनाढ्य व्यक्तिलाई हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ? गरिबलाई हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ? आफैलाई आफूले ऐनामा हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ? हाम्रो दृष्टिकोणलाई परिवर्तन गर्नु पर्यो। र त्यसपछि तपाईँको मुखबाट कस्तो भाषा निस्किरहेको छ, के बोल्दै हुनुहुन्छ तपाईँ? बडो यो यदि ध्यान दिएन भने यो बडो खतरनाक चिज हो। जे बोल्छौँ त्यो कानबाट हामी फेरि भित्र जान्छौँ, अनि जे हामी सोच्न थाल्छौँ त्यो फेरि बिस्तारै बिस्तारै हामी व्यवहारमा गर्न थाल्छौँ, आँखाले पनि त्यही देख्छौँ। यो रिपिट भइरहने कुराहरू, मुखबाट जे निस्किन्छ कानबाट फेरि भित्र जान्छ, कानबाट जे भित्र जान्छ त्यही फेरि सोध्छ, त्यही जे सोचेको छ त्यही फेरि मेरो मुखबाट निस्किन्छ, र जे मुखबाट निस्किन्छ त्यो वास्तविक बन्छ, र जे बिस्तारै जे बोल्छौँ हामी त्यस्तै गर्न चाहन्छौँ। अन्तिममा आएर त्यही भन्न चाहन्छु, त्यसकारण मित्रहरू, तपाईँ जे सोच्दै हुनुहुन्छ तपाईँ त्यस्तै व्यक्ति बन्नुहुनेछ। यदि तपाईँको मगज तपाईँले परिवर्तन गर्नु भएन भनेदेखि जतिसुकै प्रार्थना मात्रै गर्नुहोस्, जतिसुकै चाहना गर्नुहोस्, तपाईँको बानी व्यवहारमा परिवर्तन आउँदैन। यदि खराब बानी र व्यवहारमा परिवर्तन आएन भनेदेखि दुष्ट आत्माले तिनै खराब बानी व्यवहारको कारण तपाईँलाई आफ्नो कैदी बनाइराखेको हुन्छ र तपाईँलाई प्रशस्त जीवनबाट अलग गरिरहेको हुन्छ। तपाईँको जीवनमा रोग, ब्याज, अशान्ति, चिन्ता, फिक्री, गरिबी कहिल्यै छोड्दैन। कारण दुष्ट आत्माले तपाईँको सामनेमा कहीँ न कहीँ, तपाईँको जीवनमा कहीँ न कहीँ बसेर काम गर्ने ठाउँ पाएको छ। त्यसलाई लखेट्ने हो भनेदेखि हाम्रो मगज परिवर्तन गर्नु पर्यो। मगज परिवर्तन गर्नको लागि हामीले सुन्ने कुराहरू के छन् त्यसमा ध्यान दिनु पर्यो। खराब कुरा हामी सुन्दै आएका थियौँ भने त्यसलाई परिवर्तन गर्नु पर्यो र परमेश्वरको वचन सुन्नु पर्यो। त्यसपछि खराब कुराहरू हामी देख्दै आएका थियौँ भने त्यसलाई परिवर्तन गर्नु पर्यो, परमेश्वरको वचन हेर्नु पर्यो, राम्रा कुराहरू हेर्नु पर्यो, परमेश्वरको महिमा देख्नु पर्यो, परमेश्वरको प्रशंसाको लागि आफ्नो जीवन अगाडि लैजानु पर्यो। र त्यसपछि हाम्रो मुखबाट हामी के बोल्दैछौँ, कस्तो भाषा बोल्दैछौँ, खराब बोल्दै थियौँ भनेदेखि अब मुखबाट परमेश्वरको वचन बोल्नु पर्यो। परमेश्वरको वचन अनुसार हाम्रो बोली, हाम्रो भाषा फेरिनु पर्यो। यी तीन कुराहरू भएको खण्डमा तपाईँको खराब बानी आफै एक दिन नष्ट भएर जान्छ। तपाईँले त्यसको चिन्तै गर्नु पर्दैन। तपाईँको सुनाइमा परमेश्वरको वचन छ, तपाईँको आँखामा पनि परमेश्वरका शुद्ध र पवित्र कुराहरू मात्रै छन् र तपाईँको मुखमा पनि असल कुराहरू छन् भनेदेखि एक दिन तपाईँको बानी असल हुनेछ, तपाईँको व्यवहार असल हुनेछ र तपाईँको चरित्र पनि असल हुँदै परमेश्वरको महान आशिषका भागीदार तपाईँ बन्नुहुनेछ। त्यसै कारण पावलले अन्तिममा यसरी फिलिप्पीको किताबमा फिलिप्पीका विश्वासीलाई कसरी कुन कुराहरूको बारेमा सोच्ने भनेर उहाँले यसरी भन्नुहुन्छ। फिलिप्पी 4:8 उहाँले भन्नुहुन्छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर, यिनै कुरामा मन लगाऊ। अनि रोमी 8:6 भन्छ, आत्मामा लागेको मन चाहिँ जीवन र शान्ति हो, तर शरीरका कुरामा मन लागेको मन चाहिँ मृत्यु हो भनेको छ। तपाईँको मन कहाँ छ? तपाईँ के कुरामा बढी सोच्दै हुनुहुन्छ मित्रहरू? गलत कुराहरू छन् भनेदेखि त्यसलाई फर्काउनुहोस्, परमेश्वरको कुरामा त्यो मन लगाउनुहोस्।
त्यसको लागि पहिला कानबाट परमेश्वरको वचन सुन्नुहोस्, आँखाबाट पनि परमेश्वरका महिमित कुराहरूलाई हेर्नुहोस्, खराब कुराहरूलाई निकाल्नुहोस् र त्यसपछि मुखबाट पनि परमेश्वरको वचन बोल्नुहोस् र तपाईँको जीवनमा प्रशस्त मात्रामा जीवन आउनेछ। अनन्त जीवन मात्र नभएर